नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम हातमा हात प्रगतिमा साथमा। अलगधारको प्रस्तुति हातमा हात प्रगतिमा साथमा यहाँहरूलाई साथ दिँदैछु म सुषमा। यो कार्यक्रम हातमा हात प्रगतिमा साथमा हामी दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धले ल्याएको परिवर्तनको चर्चा गर्नेछौं। छिमेकी राष्ट्र भारतले नेपालको शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रको विकासको लागि सहयोग पुर्याउँदै आइरहेको छ। नेपाल र भारत सरकारको सहकार्यको विषयलाई हामी यो कार्यक्रम हातमा हात प्रगतिमा साथमा समावेश गर्नेछौं। आज यो कार्यक्रम हातमा हात प्रगतिमा साथमा सुषमा कोइराला मेमोरियल ट्रस्ट र भारत सरकारको सहकार्यमा सञ्चालित सुषमा कोइराला मेमोरियल क्याम्पसको चर्चा गर्दैछौं। सुषमा कोइराला मेमोरियल क्याम्पसबाट प्रत्येक वर्ष 40 जना विद्यार्थीहरूले आफ्नो नर्सिङ विषयको पढाई पूरा गर्ने गर्दछन्। भारतीय सरकारको सहयोगमा पीसीएल नर्सिङ र नर्सिङमा डिग्री गर्न विद्यार्थी सफल भएका छन्। सुषमा कोइराला मेमोरियल क्याम्पसबाट नर्सिङ विषय पढ्ने पूर्वाधार निर्माणमा भारत सरकारले सहयोग गरेको छ। 32 पुतलीमा सुरुमा भाडाको घरमा सञ्चालित यो नर्सिङ कलेज अहिले साखुमा आफ्नै भवनमा सञ्चालन भइरहेको छ। यो हेर्नुहोस्।
आज हामीले यो कार्यक्रम हातमा हात प्रगतिमा साथमा नेपाल र भारत सरकारको समन्वय अन्तर्गत सुषमा कोइराला मेमोरियल ट्रस्टद्वारा सञ्चालित सुषमा कोइराला मेमोरियल क्याम्पसको चर्चा गर्यौं। महिलाहरूले उच्च शिक्षा हासिल गर्न र आत्मनिर्भर भएर बाँच्नका लागि मात्रै होइन, सामाजिक भावले प्रेरित भई कार्य गर्न समेत नर्सिङ पेसा प्रभावकारी छ। अझ पढाइमा जेहेन्दार हुँदा हुँदै पनि गरिबी र विपन्नताका कारण अवसरबाट वञ्चित महिलाहरूका लागि यो निकै सुनौलो अवसर बन्न सक्छ। आजलाई यति नै। भारत सरकारले नेपाल र नेपालीको हितमा नेपालसँग गरेको हातेमालोको अर्को नयाँ सराहनीय कार्यको प्रसंग लिएर फेरि भेट्नेछौं। छिमेकी मुलुक भारतसँग नेपालका विभिन्न संघ संस्थाको सहकार्य र समन्वयमा अगाडि बढेका कार्यहरू दिगो बन्दै जाहोस्, यही कामना हाम्रो पनि। हातमा हात प्रगतिमा साथबाट बिदा हुँदैछौं। नमस्ते।